नमस्कार। रेडियो धादिङबाट प्रसारण सुरु भएको रेडियो कार्यक्रम समान अधिकार समान अवसरमा यहाँलाई हार्दिक स्वागत छ। म राजाराम शर्मा। यो कार्यक्रम सामाजिक विकास कार्यालय गजुरीको आर्थिक सहयोग र अपाङ्गता पुनर्स्थापन समाज धादिङको समन्वयमा हामीले प्रसारण शुभारम्भ गरेका हौँ। कार्यक्रम रेडियो धादिङ 106 मेगाहर्जबाट हरेक मङ्गलबार साँझ 7:15 बजे प्रसारण हुन्छ र यो कार्यक्रमलाई radiodhading.org मार्फत अनलाइनबाट पनि यहाँले सुन्न सक्नुहुन्छ। त्यस्तै गरी रेडियो धादिङको फेसबुक पेज र युट्युबबाट पनि यो कार्यक्रम सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रमको उद्देश्य अपाङ्गता भएका व्यक्तिका अवसर, अधिकार, समावेशिता र सम्मानजनक जीवनबारे जानकारी दिनु रहेको छ। अपाङ्गता कमजोरी होइन, यो अवस्था र अवसर हो। तर समाजको गलत सोच, भौतिक अवरोध र सूचनाको अभावका कारण अपाङ्गता भएका व्यक्तिहरू अझै पनि शिक्षा, रोजगारी, स्वास्थ्य र सार्वजनिक सेवाबाट पछि पर्न बाध्य छन्। यही अवस्थालाई परिवर्तन गर्न, चेतना फैलाउन र अधिकारको आवाज बुलन्द गर्न यो रेडियो कार्यक्रम तयार गरिएको हो। अपाङ्गता पुनर्स्थापन समाज धादिङले लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूको समुदायमै पुनर्स्थापना सँगसँगै उनीहरूको क्षमता विकास, अधिकारका विषयमा पैरवी र सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यस अभियानलाई सामाजिक विकास कार्यालय गजुरीले आर्थिक सहयोग मार्फत सशक्त बनाउँदै आएको छ, जसका लागि हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। आजको यस अङ्कमा हामीले अघि नै भनिसकेका छौँ, यो कार्यक्रमको पहिलो अङ्क पनि हो। कार्यक्रम हामी आज विभिन्न विषयहरूमा चर्चा गर्ने क्रममा यो कार्यक्रम सञ्चालनको उद्देश्य के हो र यसले के परिणाम अपेक्षा गरेको छ भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। यसका लागि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अपाङ्गता पुनर्स्थापन समाज धादिङका अध्यक्ष अश्विन लम्साल। हामी उहाँसँग यो कार्यक्रमको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। अश्विनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला त संस्थागत परिचयबाटै जाउँ। हामी यहाँहरूसँग एउटा विषयमा क्षमा पनि माग्छौँ। हामी यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि रेडियो धादिङको स्टुडियोबाट रेकर्ड गरिरहेका छौँ। हाम्रो स्टुडियो अपाङ्गता मैत्री बनाउन नसकेकोमा हामी क्षमा प्रार्थी पनि छौँ। यो अलि पहिले नै बनेको संरचना भएर पनि यसमा ध्यान पुर्याउन सकिएन र एकपटक बनाइसके पछाडि अब यसलाई परिवर्तन गर्नको लागि ठुलै खर्च आउँछ, तैपनि हामी त्यतातर्फ उन्मुख पनि भएका छौँ। यति प्रसङ्ग यहाँसँग जोडेर हामीले सामाजिक विकास कार्यालय गजुरीसँग सहकार्य गर्दै, खास गरी यो त्रिपक्षीय सहकार्यको रूपमा पनि छ, एकातिर सामाजिक विकास कार्यालय गजुरी छ, अर्कोतर्फ यसलाई हामीसम्म ल्याइपुर्याउने अपाङ्गता पुनर्स्थापन समाज धादिङ छ र हामी रेडियो धादिङ छौँ। यो त्रिपक्षीय रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि यसमा समन्वयकारी भूमिका खेल्ने अपाङ्गता पुनर्स्थापन समाजको अलिकति यसको स्थापनाको विषय र यसले लिएका लक्ष्यहरू के छन् त्यो थोरै बताइदिनुहोस् न।
धन्यवाद राजाराम सर। वास्तवमा यो अपाङ्गता पुनर्स्थापन समाज धादिङ हामीले 2070 सालमा नेपालको संस्था दर्ता ऐन 2034 अनुसार
यहाँ आफैमा पनि एउटा अपाङ्गता क्षेत्रको प्रतिनिधि हुनुहुन्छ, दृष्टिविहीनको प्रतिनिधित्व यहाँले गर्नुहुन्छ। नेत्रहीन धादिङ नेत्रहीन सङ्घको अध्यक्ष भएर पनि लामो समय काम गर्नुभयो। त्यस पछाडि यहाँले राष्ट्रिय अपाङ्ग महासङ्घको बागमती प्रदेश स्तरीय समितिको चाहिँ दुई कार्यकाल अध्यक्ष भएर पनि काम गर्नुभयो। यसरी यो क्षेत्रमा काम गरिरहँदाखेरि वास्तवमै हामीले उठाउनै पर्ने अथवा सचेतीकरणको अभियानमा हामीले जोड्नै पर्ने विषय चाहिँ के रहेछ भन्ने यहाँलाई लाग्यो?
अब यस्तो छ राजाराम सर, यो अपाङ्गता भन्ने बित्तिकै हाम्रो समाजले अपाङ्गताप्रति जुन सोचाइ बुझाइ राखेको छ, पहिलो कुरो हामीले समाजमा सचेतीकरण अझै बढी हाम्रो पुगेको छैन जस्तो लाग्छ र यसलाई चाहिँ बढोत्तरी गर्दै लानुपर्छ। आज पनि अपाङ्गता भन्ने बित्तिकै समाजको बोझ हो, परिवारको बोझ हो भन्ने जुन बुझाइ छ, त्यो बुझाइले चाहिँ वास्तवमा अपाङ्गता भएको व्यक्तिहरूलाई पछाडि पारिराखेको छ र अपाङ्गता भएको व्यक्तिहरू समाजको बोझ होइन, अपाङ्गता भएको व्यक्तिहरूले अवसर पायो भने समाज परिवर्तनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने चाहिँ हाम्रो जोड रहेको छ र अवसर पाएका व्यक्तिहरूले त्यस्तो चाहिँ उदाहरण पनि प्रस्तुत गर्दै आइराख्नु भएको अवस्था छ।
अब अहिले हामी रेडियो कार्यक्रम अगाडि बढाउँदैछौँ। यो रेडियो कार्यक्रम अगाडि बढाउनको लागि यहाँको महत्त्वपूर्ण भूमिका पनि छ। जति बेला यहाँ राष्ट्रिय अपाङ्ग महासङ्घको बागमती प्रदेशको अध्यक्ष हुनुहुन्थ्यो, प्रदेश सरकारसँग यहाँको अलिकति लबिङ अगाडि बढ्यो र सामाजिक विकास कार्यालय गजुरी मार्फत यो कार्यक्रम सञ्चालन गर्नको लागि कार्यक्रम पनि बन्यो, बजेटको पनि व्यवस्थापन भयो र यहाँकै अगुवाईमा यो कार्यक्रमलाई हामी अगाडि बढाइरहेका पनि छौँ। यो कहिलेकाहीँ के हुन्छ भने यो क्षेत्र राज्यको नीतिमा पनि, नीतिमा उल्लेख भए पनि व्यवहारमा नभएको अनि राज्य सञ्चालनमा बस्नेहरू अथवा स्रोत साधनमा पहुँच भएकाहरूले यो क्षेत्रलाई सहयोग गर्नको लागि स्रोत साधन नदिने गरेको भन्ने पनि धेरै गुनासाहरू सुन्ने गरिन्छ। यो कार्यक्रम ल्याउनको लागि यहाँलाई कतिको गाह्रो पर्यो, कतिको पहल गर्नु पर्यो?
होइन, पक्कै पनि अघि मैले सुरुमै पनि जोडिसकेँ, अपाङ्गता भएको समुदाय, त्यसमा पनि म जस्तो दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्ति, मेरो व्यक्तिको आफैमा विभिन्न खालका चुनौतीहरू, लिमिटेसनहरू छँदैछन् र त्यो लिमिटेसनहरूको चुनौतीहरूको बावजुद पनि तपाईँको चाहिँ अब धादिङदेखि हेटौँडासम्म पुगेर त्यहाँ गएर विभिन्न राजनीतिक दल, मन्त्री, सांसद, तपाईँको चाहिँ नि मन्त्रालयका कर्मचारीहरू, यी सबैलाई चाहिँ कन्भिन्स गराएर ल्याउनलाई सजिलो चाहिँ छैन। पक्कै पनि धेरै नै चाहिँ नि मेहनत यसको लागि गर्नु परेको छ। तर हामीलाई चाहिँ के लाग्छ भने यति धेरै मेहनत चाहिँ गर्नु नपर्ने हो जस्तो लाग्छ, किनकि राज्यको हाम्रो देशको संविधान, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074, अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ नि यो चाहिँ नि के भन्छ अन्तर्राष्ट्रिय महासन्धि UNCRPD भन्ने गर्छौँ हामी, 2006मा चाहिँ त्यसलाई नेपालको 2008 डिसेम्बर 10मा नेपालको पार्लियामेन्टले चाहिँ अनुमोदन गरेर नेपाल पक्ष राष्ट्र भइसकेको छ। लगायत कानुनहरूले चाहिँ नि अझै त्योभन्दा पनि नेपालको संविधानकै बढी चर्चा गरौँ। नेपालको संविधानले चाहिँ कुनै पनि नागरिकलाई चाहिँ नि त्यो सबै नागरिकलाई समान अधिकार दिएको छ, कसैलाई पनि विभेद पक्षपात गर्ने त्यो संविधानले त्यस्तो खालको आशय प्रकट गर्दैन। र अझै जुन समुदाय वर्ग समुदाय पछाडि परेको छ उसको उत्थानको लागि त अझै बढी त्यो संविधान लगायत अघि मैले भनेका पोलिसिजहरूले चाहिँ अझै बढी जोड दिन्छ। तर नीति निर्माण गर्ने तहमा रहेका व्यक्तिहरू, कार्यान्वयन गर्ने तहमा रहेका व्यक्तिहरू चाहिँ नि को चाहिँ ध्यान चाहिँ यो पछाडि परेको वर्ग समुदायसम्म पुग्न सकेको छैन। यो चाहिँ बडो विडम्बनापूर्वक नै रहेको छ। यसलाई चाहिँ तपाईँ हामी जस्तो अभियन्ताहरूले अझै सशक्त भएर यसलाई चाहिँ चिर्न जरुरी छ।
अश्विनजी, अब यो क्षेत्रमा हामीले उठाउनु पर्ने विषयहरू धेरै छन्। हामीले अधिकारको कुरा गर्नु छ, राज्यदेखि अन्तर्राष्ट्रिय स्तरसम्म बनेका ऐन कानुनहरूका विषयमा, सन्धि महासन्धिहरूका विषयमा छलफल गर्नुपर्ने पनि पाटो अर्कोतिर छ। अर्कोतिर हाम्रा तीन तहका सरकारहरूले बनाएका कानुनहरू र त्यसलाई कार्यान्वयन गर्न अगाडि बढाइएका कदमहरूको विषयमा पनि हामीले चर्चा गर्नुपर्ने थुप्रै विषय छ। कार्यक्रमको आगामी श्रृङ्खलामा हामी ती विषयहरूमा पनि चर्चा गर्दै जाउँला। यो चाहिँ पहिलो कार्यक्रम भएको हिसाबले यहाँले यो कार्यक्रममा कस्ता विषयहरू, यो आजको कार्यक्रममा मात्रै होइन कि हामीले आगामी श्रृङ्खलामा पनि जोड्ने विषयवस्तुहरू चाहिँ कस्ता विषयवस्तुहरू उठ्दै हुन्थ्यो र यसबाट यो कार्यक्रम पछाडि चाहिँ के उपलब्धि चाहिँ हासिल हुन्छ होला भन्ने यहाँले महसुस गर्नुभएको छ?
वास्तवमा हाम्रो यो कार्यक्रम नै तपाईँको समावेशी अपाङ्गता सचेतीकरण तथा सशक्तिकरण भन्ने कार्यक्रम अन्तर्गत हामीले सम्मान अधिकार समान अवसर रेडियो कार्यक्रम सञ्चालन गरेका छौँ। अब यो कार्यक्रमको नामबाट नै हामीलाई चाहिँ हामी के बुझ्न सक्छौँ भने यो कार्यक्रमले पक्कै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले अहिलेसम्म के कस्ता ऐन कानुनहरू नीतिहरू बनाएको छ, के कसरी सेवा सुविधाहरू चाहिँ नि प्रोभाइड गरिराखेका छ, त्यो कुराहरूको चाहिँ जानकारी गराउने, अपाङ्गता भएका व्यक्तिहरूको बिचमा भएको अन्तर्निहित क्षमतालाई प्रस्फोटन गर्ने र केही अपाङ्गता भएका व्यक्तिहरू जसले चाहिँ आज अपाङ्गता भएर पनि समाजमा एउटा सकारात्मक सन्देशहरू दिन सक्नुभएको छ, त्यस्ता साथीहरूको प्रेरणादायक कथाहरूलाई चाहिँ सार्वजनिकीकरण गर्ने र विशेष गरी अघि पनि मैले भनिसकेँ, जो नीति नियम निर्माण गर्ने ठाउँमा, कार्यान्वयन गर्ने ठाउँमा बस्ने व्यक्तिहरू हुन्छन्, उनीहरूसम्म चाहिँ नि उनीहरूलाई एउटा दबाब सिर्जना गर्ने र चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई सचेत तुल्याउने चाहिँ यो कार्यक्रमको चाहिँ मुख्य ध्येय हो।
सँगसँगै अब सेवा प्रदायकहरूलाई चाहिँ जिम्मेवार पनि बनाउने यो भित्र पनि रहन्छ।
यस, एकदमै हो।
अब यो गरिरहँदाखेरि अलिकति यहाँ आबद्ध हुनुभएको संस्थाकै विषयमा थोरै अझै केही जानकारी लिउँ जस्तो मलाई लाग्यो। हामीले अपाङ्गता पुनर्स्थापन समाज भनेर अघि चर्चा पनि गऱ्यौँ, हामीले स्थापनाकालदेखि अहिलेसम्म धेरै कामहरू गर्दै आएको विषय पनि जोड्यौँ। खास गरी यो संस्थाले अहिलेसम्म गरेका मुख्य कामहरू चाहिँ के छन्, त्यसले कस्तो परिणाम चाहिँ ल्यायो होला भन्ने यहाँलाई लागेको छ?
अब हामीले यो संस्था अघि मैले सुरुवाती चरणमा पनि भने 2070 सालमा यो संस्था निर्माण गऱ्यौँ। संस्था निर्माण गरेर हामी संस्थाको एउटा भर्खरै निर्माण जन्माएर बामे सर्ने तर्खर गर्दै थियौँ। त्यति बेलै नेपालमा एउटा विनाशकारी भूकम्प गयो। हाम्रो संस्थाको नाम नै अपाङ्गता पुनर्स्थापना समाज, अपाङ्गता भएको व्यक्तिहरूलाई समाजमा पुनर्स्थापन गर्ने हाम्रो मुख्य उद्देश्य हो। र त्यो पुनर्स्थापना अन्तर्गत त्यति बेलाको त्यो भूकम्पबाट प्रभावित अपाङ्गता भएको व्यक्तिहरूलाई लगभग हामीले 200-300 जनालाई अस्थायी टहराहरू बनाएर समाजमा तत्कालीन त्यो छोटो समयको लागि पुनर्स्थापना गर्ने कार्यहरू गऱ्यौँ। त्यति बेला चाहिँ नि राहतका कुराहरू, उद्धारका कुराहरू पनि हामीले चाहिँ सम्बन्धित सङ्घ संस्था सरकारवालाहरूलाई चाहिँ झकझक्यायौँ। तत्पश्चात केही समयपछि छिमेकी राष्ट्रले चाहिँ जुन नेपालमा नाकाबन्द लगायो, ग्यासको चाहिँ ग्यास लगायत इन्धनहरूको चाहिँ एकदम आपूर्ति कठिनाइ भइराखेको अवस्थामा त्यति बेला म आफैले सिडिओ कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा गएर अपाङ्गता भएको व्यक्तिहरूलाई यो चाहिँ इन्धन वितरणमा चाहिँ कोटा प्रणाली लागू गर्नुपर्छ भनेर त्यो कोटा प्रणाली पनि लागू गरेर त्यसरी पनि हामीले सेवा गर्दै आइराखेका थियौँ। र त्यस पश्चात तपाईँको अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ पुनर्स्थापना भन्ने बित्तिकै उसको शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, रोजगारी, स्वरोजगारी आदि इत्यादि कुराहरू त त्यो पुनर्स्थापनाका पाटोभित्र पर्ने भइगयो। र अहिले पछिल्लो समय हामीले विशेष गरी अपाङ्गता भएको व्यक्ति यो कृषि हाम्रो देश र हाम्रो जिल्ला पनि यो बढी चाहिँ कृषिमा आधारित भएको भएर अपाङ्गता भएको व्यक्तिहरूलाई कृषि पेसामा जोड्दै आइराखेका छौँ। बाख्रा पालन, कुखुरा पालन जस्ता तालिमहरू दिने र चाहिँ सँगसँगै चाहिँ यो फुरुमदाना, आलुका चिप्सहरू जस्ता तालिमहरू बनाउने सिपहरू दिएर उनीहरूलाई चाहिँ समाजमा पुनर्स्थापित गर्ने कार्यमा निरन्तर हामी लागिराखेका छौँ। र सँगसँगै राज्यले बनाएको हरेक नीति नियम कानुनहरूलाई चाहिँ त्यसलाई चाहिँ नि प्रभावकारी कार्यान्वयनको लागि प्रदेश सरकार, स्थानीय सरकार र सम्बन्धित सरकारहरूलाई झकझक्याउने काम संस्थाले निरन्तर गर्दै आइराखेको अवस्था छ। अब यस्तो छ, म अहिले अपाङ्गता पुनर्स्थापन समाजको अध्यक्ष भएर मात्रै होइन राजराम सर, म राष्ट्रिय अपाङ्ग महासङ्घ बागमती प्रदेशको अध्यक्ष भएर दुई कार्यकाल यानि कि 6 वर्ष मैले हेटौँडालाई नै बेस बनाएर बसेँ। र मैले एउटा यो अपाङ्गता जगतमा एउटा यस्तो पहिचान पनि छोड्न सफल भएको छु, सायद त्यो म आफूले भन्ने भन्दा नि सारा देशभरिका अपाङ्गता भएको व्यक्तिहरूले भन्छन्। सुरुवाती चरणमा जति बेला यो सङ्घीयतापछि प्रदेश सरकार प्रदेश गठन भयो, त्यति बेला राष्ट्रिय अपाङ्ग महासङ्घले आफ्नो संरचनालाई पनि त्यो सङ्घीय मोडालिटीमा लिएर गयो। म प्रथम अध्यक्ष थिएँ। प्रदेश सरकारसँग न नीति थियो, न कुनै चाहिँ रोड म्याप थियो, केही पनि थिएन। कसरी कहाँबाट सुरु गर्ने भन्ने नै अन्नधुन्न भइरहेको बेलामा मैले के गरेँ भने मैले भन्दा नि हामीले राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ नि अपाङ्गता भएको व्यक्तिहरूको समाजमा पुनर्स्थापना गर्नुपर्छ, त्यसको लागि चाहिँ नि समुदायमा आधारित रहेर चाहिँ कार्यक्रमहरू प्रदेश सरकारले अख्तियार गर्नुपर्छ भनेर चाहिँ हामीले धेरै निकै मिहिनेत गरेर एउटा चाहिँ नि समुदायमा पुनर्स्थापना CBR कार्यक्रम भन्ने प्रदेश सरकार मार्फत त्यो कार्यक्रम ल्याउन सक्यौँ। त्यसको अहिलेसम्म पनि निरन्तरता भइराखेको छ। र त्यो कार्यक्रम ल्याउँदै गर्दा हामीले कसरी ल्यायौँ भने हामी जसको सवाल उसको नेतृत्व भन्ने गर्छौँ। त्यस कारणले अपाङ्गता भएकै व्यक्तिहरूद्वारा सञ्चालित सङ्घ संस्थाले मात्रै कार्यक्रम सञ्चालन गर्न पाउने गरी त्यसको चाहिँ हामीले कार्यविधि निर्माण गऱ्यौँ। त्यसपछि अर्को एउटा कार्यक्रम पनि सशक्तिकरण कार्यक्रम, अपाङ्गता भएको व्यक्तिहरूको सशक्तिकरण कार्यक्रम भन्ने छ, त्यो कार्यक्रम पनि हामीले त्यही मोडालिटीमा ल्याएका छौँ। र यो लगायत थुप्रै कार्यक्रम कामहरू गर्नलाई सामाजिक विकास मन्त्रालयसम्म धेरैचोटि कहिले चाहिँ नि भनौँ न त्यो के भन्छ भनाभन पनि हुन्थ्यो, कहिले चाहिँ सैद्धान्तिक छलफल पनि हुन्थ्यो होइन। एकदमै भनौँ न उहाँहरूसँग त्यो विषयवस्तु परिस्थिति अनुसार एकदमै कहिले मुकाबिला गर्ने कुरा भयो, कहिले चाहिँ नि सहमति सहकार्यमा चाहिँ अगाडि बढ्ने कुरा भयो। त्यसरी गरेर यी कार्यक्रमहरू यो अहिले हामीले सञ्चालन गरिरहेका कार्यक्रम लगायत थुप्रै कार्यक्रमहरू चाहिँ हामीले यो प्रदेशमा ल्याउन सफल भएको थियौँ। र अझै यतिले पुगेको छैन।
योभन्दा धेरै गर्न बाँकी छ। अपाङ्गता भएका व्यक्तिहरूको यावत सवालहरू, समस्याहरू आज पनि जिउका त्यौँ छ। यो सरकारले जति केही नभएको होइन, केही सुरुवात भएको छ, तर यो पर्याप्त छैन, अझै थुप्रै काम गर्न बाँकी छ। अब मन्त्रालयले विशेष गरी चाहिँ नि सामाजिक विकास मन्त्रालय भनौँ अथवा सामाजिक विकास कार्यालय भनौँ अथवा प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ नि हामी जस्ता यस क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहेका अभियन्ताहरूसँग चाहिँ बसेर एउटा चाहिँ प्लानिङ गर्ने र त्यो प्लानिङ अनुसार चाहिँ योजना तर्जुमा गर्ने र त्यो योजना तर्जुमामा पनि चाहिँ हाम्रो सहभागिता गराउने र चाहिँ विशेष गरी बागमती प्रदेशमा र चाहिँ प्रदेशभित्रका 119वटा स्थानीय तहमा आज पनि अपाङ्गता सम्बन्धी नीति सायद मलाई लाग्छ कुनै स्थानीय तहले बनाएको जस्तो लाग्दैन। 7-8 वर्ष भयो सङ्घीय स्वरूपमा देश गएको, स्थानीय सरकार बनेको, तर आज पनि अपाङ्गता सम्बन्धी नीति कुनै स्थानीय तहमा बनेको छैन। यानि कि बागमती प्रदेशमा पनि त्यो ड्राफ्ट भएर बसेको छ 3 वर्ष भयो, अहिलेसम्म त्यो पारित हुन सकेको छैन। र चाहिँ हामी के भन्छौँ भने बिना नीति कानुन ल्याएको कुनै कार्यक्रम आउँछ भने त्यो चाहिँ अधिकार बेसिस भनेको के भन्छ, अधिकारमा आधारित भएर होइन, त्यो चाहिँ एउटा दयाको भावमा आएको हो, दयाको भावमा ल्याउन हुन्न र त्यसको दिगोपन पनि हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ हो। र कुनै पनि कार्यक्रमहरू ल्याउनु पूर्व त्यसलाई चाहिँ यथेष्ट नीति कानुनको तर्जुमा गर्नुपर्छ। त्यो काम बागमती प्रदेशमा हुन सकेको छैन। विशेष गरी यो सामाजिक विकास मन्त्रालयले लिड गरिरहेको क्षेत्र भएको भएर म सामाजिक विकास कार्यालय गजुरी, सामाजिक विकास मन्त्रालयलाई यो नीतिगत व्यवस्था गर्नमा चाहिँ अनुरोध गर्न चाहन्छु।
आगामी दिनमा थप विषयवस्तुहरू जोड्छौँ। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो महत्त्वपूर्ण सञ्चार माध्यममा बोलाएर आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभयो। म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट यहाँलाई र यहाँको यो रेडियो धादिङको सम्पूर्ण परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
मित्र, अहिले हामीले कुराकानी गऱ्यौँ। यो अङ्कबाट हामीले सुरु गरेको रेडियो कार्यक्रम समान अधिकार समान अवसर, यसको उद्देश्य र यसबाट प्राप्त हुने उपलब्धि, यो विषयमा आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो अपाङ्गता पुनर्स्थापन समाज धादिङका अध्यक्ष, जो लामो समयदेखि अपाङ्गताको क्षेत्रमा, अधिकार र पैरवीको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, अश्विन लम्सालजीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँग थुप्रै विषयमा हामीले कुराकानी गर्न बाँकी नै छ। आगामी श्रृङ्खलाहरूमा हामी क्रमशः जोड्दै जानेछौँ। आजलाई भने हामी कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। जाँदा जाँदै यहाँहरूसँग एउटा अनुरोध, आउनुहोस् अपाङ्गतालाई हेर्ने दृष्टिकोण बदलौँ। घर, विद्यालय, कार्यस्थल र सार्वजनिक स्थान सबैमा सबैका लागि पहुँचयुक्त बनाऔँ। अपाङ्गता भएका व्यक्तिलाई निर्णय प्रक्रियामा सहभागी गरौँ, किनकि हाम्रो बारेमा हामी बिना निर्णय होइन भन्ने कुरा चाहिँ समुदायमा स्थापित गरौँ। यही भनाइका साथ आजलाई बिदा माग्छौँ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।